तर म के भन्छु, लगभग 5-7 वर्ष चाहिँ लास्ट तनावमा भयो कि दादा।
चर्चित गायिका बिन्दु परियारले आफूलाई श्रीमानले 6 वर्षसम्म यातना दिएको र आफूले धेरै पटक आत्महत्या गर्ने प्रयास गरेको खुलासा गरेकी छिन्। आज आर्टिस्ट खबरको स्टुडियोमा गीत सङ्गीतका कुरा गर्ने क्रममा श्रीमानको यातनालाई सम्झिएर भक्कानिएकी छिन्।
4-5 वर्ष भयो होइन, निकाल्ने भयो, मैले पहिले निकाल्थेँ होला नि त। सो मैले पहिला चाहिँ
आजभन्दा 10 वर्ष अघि बिहे गरेकी बिन्दुका एक छोरा छन्। श्रीमानको धेरै यातनाका बीच पनि बच्चाकै कारण बाँचेको र अहिले श्रीमानसँग अलग भएर बस्ने गरेको खुलाएकी छिन्।
कतिचोटि सुसाइड पनि गर्ने कोसिस गरेँ होइन घरमा। अब त्यस्तै बच्चा भएपछि चाहिँ अनि त्यसपछि त्यो अटेम्प चाहिँ उसको लागि नै बाँच्नुपर्छ भनेर क्या अगाडि म कतिचोटि हात पनि काटेछु क्या। हात देखिन्छ यहाँ यति धेरै छ
देखिन्छ त मैले? ओहो, खै यता देखाउनु त।
झन्डै।
त्यो त यस्तै यो मर्नकै लागि त बनायो यो हात।
म त अहिले त हुन्छ नि त्यो कस्तो कुन फेजबाट बाहिर आए जस्तो फिल हुन्छ क्या लगभग।
चर्चित फिल्म छक्का पन्जा 3 मा समावेश पहिलो नम्बरमा गीत बिन्दुले नै गाएकी हुन्।
हे औठी बैना मारे मैले पहिलो नम्बरमा, पहिलो नम्बरमा, हे पहिलो
यस्तै मङ्गलम फिल्ममा समावेश पर्ख पर्ख मायालु गीतमा पनि बिन्दुकै स्वर रहेको छ।
रेलको झ्याल समाएर सँगै भागम्ला, ए माया कहिले रोइदिम्ला, हे माया कहिले हाँसम्ला, ए माया कहिले बसम्ला, ए माया कहिले नाचम्ला, पर्ख पर्ख।
उनले आफ्ना चर्चित गीत हामीलाई सुनाउँदै थिइन्, तर कुराकानी गर्ने क्रममा एक्कासी भावुक हुन पुगिन्।
तर अति भएर अहिले पनि त्यो फोनहरू आइरहेको छ नि त, अनि बाबा मम्मीहरूलाई पनि अनि त्यो कुराहरू भइरहेको छ यस्तो उस्तो बिचमा चाहिँ। अनि तँलाई मिडियामा गएर बदनाम गर्छु पनि भन्नुभएको थियो कि, त्यो भएर पनि भनेको मैले अहिले चाहिँ। सो सरी, यो मेरो भित्र धेरै त्यो के भन्छ, त्यो के भन्छ, त्यो गुम्सिएर बसेको भएर त्यो निस्केको होला सायद होइन।
कुरा हो, धेरै कुरा छ। तपाईँले योभन्दा अगाडि त कतै सामूहिक सुन्नलाई पनि कहीँ कुरा पोख्नु भएको छैन।
अहिलेसम्म कोही मेरो साथीहरूलाई पनि थाहा छैन यो बारेमा।
हामीले कुराकानीको क्रममा गायिका बिन्दुका श्रीमानको परिचय खुलाएका छैनौँ। उनी गीत सङ्गीत क्षेत्रकै व्यक्ति हुन्, तर परिचय भने गोप्य राखेका छौँ। अब बाँकी कुराकानी।
अलिकति ड्रिङ्क्सहरू पनि गर्नुहुन्थ्यो, पहिल्यैदेखि बानी थियो, अनि धेरै कुट्ने। अनि त्यसपछि त्यो एकचोटि त भर्याङबाटै माथिबाट खसालिदिनु भएको क्या मलाई, त्यो तिन तला माथिबाट क्या।
तपाईँ खस्नुभयो?
अनि त्यसपछि अनि एक्कासी बढी टर्चर हुन थाल्यो। अनि पछि थाहा पाउँदाखेरि चाहिँ उहाँको अरूसँगै त्यो हुन्छ नि अफेयर टाइपको, त्यस्तो थाहा भयो क्या मलाई।
ओके, हामीसँग आज आर्टिस्ट खबरको स्टुडियोमा बिन्दु परियार हुनुहुन्छ, नेपाली गीत सङ्गीतको गायिका, लोकप्रिय गायिका भन्नुपर्छ।
हजुर,
यहाँलाई स्वागत छ धेरै धेरै।
हजुरलाई धेरै धेरै धन्यवाद। सबैजनामा नमस्ते, म गायिका बिन्दु परियार।
धेरै दर्शकले तपाईँलाई चिन्नु भएको छ, सुन्नु भएको छ होइन? नाम कतै नसुने पनि कतै अनुहारको भन्ने जस्तो भए पनि गीत चाहिँ कहीँ न कहीँ कसरी न कसरी एकचोटि सुने आउन सक्छ।
हजुर हजुर, हजुर
दर्शकलाई जानकारी दिउँ न होइन। पहिलो नम्बरमा माकुरी, पहिलो नम्बरमा यो छक्का पन्जामा समावेश गीत होला होइन?
हजुर हजुर,
यो गीत सायदै नसुने त को होला र? त्यो गीतको तपाईँ गायिका हुनुहुन्छ होइन त?
सबैले सुन्नुभएको छ। हजुर,
कति वर्ष पुगेछ यो गीत निस्केको याद हुन्छ?
त्यो गीत निस्केको 6 वर्ष भयो क्या, 5-6 वर्ष भयो होला।
5-6 वर्ष।
हजुर हजुर
छक्का पन्जामा समावेश गीत अब धेरैले सुन्नु भएको छ, यही गीतको गायिका छ भनेर आज चिन्न पाउनुहुन्छ।
हजुर हजुर
त्यसै गरी पर्ख पर्ख मायालु होइन, यो गीत अत्यधिक झन् हिट गीत यो गीत।
हजुर, यो झन् धेरै हिट छ। हजुर
अनि तिमीले त मायामा जानै परिन्छ भन्छौ अरे यो खालको गीत होइन।
हजुर हजुर
अरू थुप्रै गीतहरू छन् तपाईँका, यो चर्चित गीतहरू चाहिँ अझ बढी यिनीहरू यो गीत भयो।
हजुर हजुर,
तपाईँले नेपाली सङ्गीत क्षेत्रमा झन्डै झन्डै चाहिँ कति 400 गीत गाउनुभएको छ माथि छ अझै।
400 भन्दा माथि नै होला। हजुर,
ओके, कति पुगेछ यो सङ्गीत क्षेत्रमा?
लगभग मैले 10-11 वर्ष भयो होला, 11 वर्ष क्रस भयो।
11 वर्ष। अब आज थोरै अहिले पनि तपाईँको अहिले एउटा चप्पा मै भन्ने एउटा गीत आएको छ होइन, OSR डिजिटलबाट रिलिज भएको छ।
हजुर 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 हजुर
दर्शकलाई त्यो पनि आग्रह गरौँ कि तपाईँका धेरै गीत हुँदाहुँदै पनि नयाँ गीत, अलिक फरक खालको गीत, त्यहाँ ऱ्याप पनि छ होइन, त्यो त सुनौला पनि।
हजुर हजुर हजुर
पहिला अलिक थोरै अगाडिबाट जानु मन लाग्यो कि जस्तो बिन्दु परियार आज पनि उत्तिकै चर्चामा हुनुहुन्छ, उत्तिकै देश विदेश अथवा उत्तिकै स्टेजहरूमा तपाईँको व्यस्तता छँदैछ।
हजुर
तर पनि कतिपय अडियन्सहरू चाहिँ गीत सुन्नुहुन्छ, गायक कसले गीत गायो अथवा के भयो त्यति धेरै याद पनि नहुने खालका हुन्छ नि त अडियन्सहरू होइन।
हजुर हजुर हजुर
तपाईँलाई चाहिँ त्यो कस्तो लाग्छ? म यति धेरै गीत गाएँ र जति जति दर्शकले चिन्नु पर्थ्यो, किन करोडौँले हेरेका छन् गीत, करोडौँ दर्शकले चिन्नुपर्ने हो नि त, डेफिनेटली त्यस्तो त हुँदैन। त्यो लाग्छ लाग्दैन तपाईँ आफूलाई?
त्यो त डेफिनेटली लाग्छ होइन, किनभने म अब लगभग 10-12 वर्षदेखि नै यो फिल्डमा छु नि त, काम गरिरहेको छु। तर पनि यसको धेरै लामो कहानी छ भन्दाखेरि चाहिँ एउटा स्टोरी नै बन्छ होला क्या।
त्यो कुराहरू पनि छ। अनि त्यो सबै कुरा मिक्स गर्दाखेरि पनि अब के भन्नु, तर मलाई चाहिँ जति आउनुपर्ने जस्तो लाग्छ, अझै धेरै दर्शकहरूले चिनिदिएको भए अझ राम्रो हुन्थ्यो कि भन्ने त्यो फिल चाहिँ हुन्छ।
जस्तो जति तपाईँले गीत गाउनु भएको छ, कति गीतको चर्चा भएको छ, आफ्नो चर्चा चाहिँ कम भएको भन्ने महसुस हुन्छ?
हजुर हजुर, डेफिनेटली त्यो त एकदमै। मलाई गीत चाहिँ अब प्रोग्रामहरूमा धेरै गरिरहेको हुन्छु मैले। त्यो गर्दाखेरि चाहिँ अब कार्यक्रममा गीत गाइसकेपछि बल्ल चिन्नुहुन्छ क्या, ए यो गीत चाहिँ हजुरले गाउनुभएको भनेर भन्नुहुन्छ। अनि त्यो भएर पनि अनि मैले यो चप्पमय गीतमा चाहिँ आफै गर्नुको कारण त्यो पनि हो क्या। अब त्यो मैले जति गीतहरू गाएको छु त्यसमा चाहिँ हाम्रो अब भिडियोमा चाहिँ अब अरू अब आर्टिस्टहरू अरू हुनुहुन्छ, अनि म चाहिँ जस्ट त्यो के भन्छ प्लेब्याक मात्रै भयो नि त।
अरू कलाकार खेलिदिनुहुन्छ, तपाईँ गाएको मान्छे देखिँदैन।
अनि त्यो भएर चाहिँ अब आफै पनि गरौँ न त, कोसिस गरौँ भन्ने पहिलेदेखि अलिअलि डान्समा चाहिँ रुचि थियो। अनि त्यो भएर अनि अलिकति डान्सिङ गीत पनि अब अहिले फेरि कार्यक्रमहरूमै बढी व्यस्त भइन्छ नि त। अनि त्यो भएर पनि अब रमाइलो स्टेजमा गर्दाखेरि त अब रमाइलोकै लागि भनेर आउनु भएको हुन्छ, रमाइलो गीत नै बढी रुचाइन्छ। अनि त्यो भएर अनि डान्सिङ गीत अनि प्लस मलाई डान्स गर्न पनि रुचि थियो, अनि त्यो भएर त्यो सबै मिक्स गरेर अनि चप्पमै निस्क्यो भन्नु पऱ्यो।
ओके, अब गीतको बोलै चप्प मोही छ होइन, यो नेपालीमा चप्प मोही, यसलाई इङ्ग्लिसमा भने पनि के भन्ने होला त?
हजुर। चप्प मलाई के भन्छ?
जस्तो मही खाने भनेलाई किस गर्ने भन्ने हो इङ्ग्लिसमा, अब यो चप्प भन्ने शब्दलाई कसरी हुन्छ थाहा छैन होइन।
किस चप्प चप्प होइन।
तपाईँले राखेको यो गीतको टाइटल हो यो होइन, त्यसमा तपाईँ आफैले नाच्नु भएको छ, राम्रो डान्स पनि गर्नुभएको छ होइन।
हजुर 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 हजुर
अब अलि हेर्दाखेरि तपाईँ अलि सिम्पल साधारण मान्छे हो बाहिर, तर भिडियोमा अलिक हट अवतारमा देखिनु भएको छ होइन त?
हजुर हजुर।
अब त्यसलाई हट मान्नु पऱ्यो नि त।
अब त्यो गीत पनि त्यस्तै टाइपको छ नि त, चप्प मै खाउन भन्ने। अनि त्यो भएर त्यो टाइपको ड्रेसहरू पनि अनि राम्रो देख्छ होला डान्स गर्दाखेरि, त्यस्तै टाइपको ड्रेस राम्रो देख्छ कि भनेर हामीले ट्राई चाहिँ गरेको हो।
तपाईँ चाहिँ आफू चाहिँ वास्तविक जीवनमा कस्तो मान्छे त? त्यो भिडियोमा देखाए जस्तै हट मान्छे हो कि होइन, अथवा भनौँ त्यस्तै खालको चञ्चल हो कि नै त?
अब यस्तो हो, अब त्यो कथाले मागेपछि मान्छे परिवर्तन भइराख्नुपर्छ नि त, चेन्ज भइराख्नुपर्छ नि त। त्यो भएर चाहिँ अब कथाले जस्तो माग्छ त्यस्तै। अब कहिलेकाहीँ स्याड पनि भइन्छ, अब कहिलेकाहीँ रोमान्टिक, एकदम धेरै रोमान्टिक पनि भइन्छ, कहिलेकाहीँ अब धेरै उत्साहित पनि भइन्छ, धेरै कुराहरू त्यस्तै हो, सबै मिक्स माक्स भन्नु पऱ्यो। मान्छे हेर्दा चाहिँ अब म अलि सोझी टाइपको नै हो, धेरै सोझी, धेरै सोझी, धेरै सोझी भएर सबैजनाले के भन्छ अलिकति धेरै अलि चाहिने भन्दा बढी नै सोझी हो जस्तो लाग्यो क्या अहिले आएर चाहिँ एकदम।
हेर्दाखेरि मात्रै सोझी हो कि भित्र पनि हो सोझी? अहिले त्यो लाग्छ आफूलाई मैले बढी सोझी भएँ भन्ने खालको?
हो।
त्यो त सोझी कस्तो अर्थमा सोझी? तपाईँ कसैले आन्सर कसैसँग नबोल्ने, कसैसँग धेरै घुलमिल हुने खालको सोझी हुन्छ कोही, कस्तो सोझी?
अब यस्तो सोझी भन्नाले चाहिँ होइन, घुलमिल हुने, सबैसँग घुलमिल हुन्छु, तर पनि यस्तो क्या अब कतिपयले मलाई नराम्रो तरिकाले हेरिराख्नु भएको हुन्छ होइन, नराम्रो तरिकाले यसलाई त अलिक त्यो के भन्छ दाब्ने के अलिकति त्यो के भन्छ अलिक डोमिनेट पाराले। तर पनि म चाहिँ सोझो के अब होइन कसैलाई आफूलाई नराम्रो गर्यो नि ह्या उसको फल उसले भोग्छ, म त्यस्तो गर्नु हुँदैन, म चाहिँ सोझो भएर नै ट्रिट गरेर हुन्छु क्या सबैलाई, त्यो अर्थमा चाहिँ म सोझी जस्तो लाग्छ।
अब चाहिँ अलिक बाङ्गो हुनुपर्छ भन्ने छ?
होइन अब कति बाङ्गो भन्नु हुने भन्ने पनि हुन्छ अब, तर सोझी नै भएको राम्रो जस्तो लाग्छ,
भनेको अलिक सोझी अर्थमा, जस्तो बाङ्गो अर्थमा अलिक चलाख, अलिक बाठो चाहिँ हुनु पर्यो भन्ने कुरा हो।
चलाक चाहिँ हुनुपर्छ।
अरूले के भनिरहेका छन् त्यसलाई छिटो बुझेर होइन, कसैले डोमिनेट गरिरहेका छन् कि होइन।
हजुर हजुर, क्विक रियाक्सन चाहिँ हुनु पऱ्यो। मेरो चाहिँ त्यो बानी क्या एउटा, जस्तो मनमा त आइरहेको हुन्छ होइन, अब फ्याट्ट भन्न मन लागिरहेको हुन्छ तर पनि भन्नु हुँदैन जस्तो क्या, अब क्विकली एक्सन चाहिँ गर्दिनँ नि त म, अनि त्यो भएर पनि होला जस्तो लाग्छ क्या। अनि त्यसपछि अब कतिपय ठाउँमा चाहिँ गर्नुपर्ने रहेछ क्या, अनि फेरि आज नबोल्यो भने भोलि फेरि हेप्नु, त्यो बढी बढी हेप्दै हेप्दै जाँदो रहेछ नि त। अब जस्तो मेरै फिल्डको मान्छेले पनि अब काम गर्दै जाँदाखेरि अब नाम चाहिँ नभनौँ होइन, अब कतिपय अब यही म्युजिक फिल्डको मान्छेहरूले चाहिँ धेरैचोटि त्यस्तो डोमिनेट गरेको क्या, अब आफ्नो अब बिचरा भर्खर भर्खर सोझो मान्छे, अब गाउँबाट आएको म भर्खर भर्खर गीत गाउनलाई, अनि त्यसपछि त्यति बेला अब मेरो बाबा मम्मी पनि त्यस्तो धेरै वेल फ्यामिलीको होइन नि त म, अनि त्यो भएर अनि त्यसपछि अब त्यस्तो स्ट्रगल गर्न आएको मान्छे अनि एकदमै धेरै डोमिनेट भयो कि, अनि त्यो कुराले कतिपय कुराहरूले पोल्छ क्या, त्यतिखेर रियाक्सन दिनुपर्ने, अनि बिचरा म चुप्पा लागेर सोझी भएर बसेर अनि त्यो कुराले नै धेरै सोझी भएको हो कि जस्तो लाग्छ।
भनेपछि अहिले त्यो फिल चाहिँ भएको छ आफूलाई, मलाई यति योजनालाई अलि हेपिरहेका छन्, अलि दबाउन खोजिरहेका छन् भन्ने फिल चाहिँ भएको छ।
एकदमै एकदम। हजुर हजुर।
अब त्यसलाई अब त्यो अलिक स्ट्रङ अथवा भनौँ त्यो कुराबाट निस्किनलाई के गर्ने त, के गरिरहनु भएको छ त?
त्यो कुराबाट निस्केर आफै स्ट्रङ भइरहेको छु। अब कतिपय त अब मैले आफूले आफैले पनि सिर्जना गर्नुपर्ने रहेछ, अरूको भर पनि नपर्नु पर्ने रहेछ भन्ने फिल भएको क्या। त्यो चाहिँ एकदमै के त्यो अरूको भर पऱ्यो भने अरूले मात्रै ला गीत दियोस् यताउता भन्यो भने चाहिँ अनि डेफिनेटली त्यो नराम्रो उसले आज नभन्ला भोलि नभन्ला होइन, पर्सि निको पर्सि त्यस्तो हुन्छ क्या। अनि त्यो भएर पनि अनि आफू पनि अझ म्युजिकमा अझ धेरै साधना गरेर हुन्छ कि कसरी हुन्छ, जसरी हुन्छ अगाडि बढ्नुपर्छ, अझ धेरै स्ट्रङ भएर आफै क्रिएसन गरेर हुन्छ कि कसरी हुन्छ, त्यो कुराहरूलाई चाहिँ आफू।
अब जस्तो बिन्दु तपाईँले धेरै गीत गाउनुभयो, 400 भन्दा बढी पनि धेरै गीत हो होइन, अर्काको सङ्गीत हुन्छ, अन्य गायक पनि हुन्छन् होइन, भनेको म्याक्सिमम् नेपालमा त पुरुष नै बढी हाबी छन् नि त, भनेको सङ्गीतकार पनि पुरुषै होलान्, गीत गाउने होलान्, गीत लेख्ने होलान्, एरेन्जर होला, अरू होलान्, अरू होलान् होइन, मिक्सिङ गर्ने होलान्, केटा मान्छेसँग कहीँ कहीँ ठोक्किनुपर्छ नि तपाईँ होइन।
हजुर हजुर एकदम एकदम हो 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 हजुर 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 हजुर
त्यस्तो बेलामा चाहिँ कतिको हेपिन्छ, अझ भनौँ केटी मान्छेलाई एउटा एक किसिमको हेरासमेन्ट जस्तो बोलीमै पनि होइन, अनि अलि त्यो भन्छौँ नि अलि शब्दमा त गिद्दे नजर लगाउने खालको, त्यस्तो कतिको भेटिन्छ?
एकदमै ठोक्किनै पर्छ। एकदम 100मा 90%।
90%।
हजुर
त्यहाँबाट तपाईँ त्यही बाटो हिँडिराख्नुपर्छ, 10 वर्ष भइसक्यो।
त्यहीबाट हेरिराख्नुपर्छ। तर पनि अब कसरी हुन्छ आफू एकदमै गाह्रो क्या। म त के भन्छ कुन उसमा कसरी यहाँसम्म आएँ भन्ने त्यो कतिखेर कस्तो त्यो फिल हुन्छ क्या आफूले आफूलाई, त्यो पछाडिको त्यो फर्केर हेर्दाखेरि कस्तो एकदमै खै कसरी आएँ यहाँसम्म भनेर। तर पनि त्यो कुराहरूले चाहिँ एकदमै त्यो नयाँ भर्खर भर्खर राम्रो प्रतिभा भएको मान्छेहरूलाई चाहिँ एकदमै गाह्रो हुँदो रहेछ क्या। किनभने अब अहिले जस्तो पनि त्यस्तै अब भाइरल हुने जमाना पनि छ होइन, तर पनि अब एक प्रकारको म्युजिक लगभग मैले 4-5 वर्ष त गुरुसँग कन्टिन्यू क्लासिकल म्युजिक पनि सिकेको होइन। अनि जे राम्रो अब म आफूले आफैलाई गर्ने भन्दा पनि जज गर्ने भन्दा पनि दर्शकहरूले अब कति मलाई फलो गरिराख्नु भएको हुन्छ नि त, उहाँहरूलाई पनि थाहा हुन्छ नि त ऊ कुन लेभलको कसरी कस्तो खालको गीतहरू गाउँछ भनेर उहाँहरूले नै एनालाइसिस गरिराख्नु भएको हुन्छ।
त्यो तपाईँलाई जस्तो जो हुन्छ नि काम, ल बिन्दुजी हाम्रो गीत गाउनु पर्यो अथवा गीत कस्तो छ सुनिदिनुहोस्, भेटौँ, अथवा भनौँ त्यो खालको अलिक सेन्स, अर्कै खालको सेन्सले भेट्न खोज्ने त्यस्तो खालको मान्छे अहिले पनि भेटिन्छन्, गीत सङ्गीतकै मान्छेहरू भेटिन्छन्।
हजुर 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 एकदमै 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 नाम चलेकै मान्छेहरू पनि छ, तर अब नाम भनेर चाहिँ अब किन गर्नु होइन।
त्यस्तो मान्छेहरूसँग
तर
त्यस्तो मान्छेलाई त्यस्तो खालको अफर उहाँहरूले गर्छन् नि, जो भन्छन् नि, त्यस्तो बेला तपाईँ कसरी ट्याकल गर्नुहुन्छ ती कुराहरू, कसरी?
हजुर हजुर
किनकि भोलि उहाँहरूसँगै काम गर्नुपर्छ, भोलि छोकिहाल्छ होइन, इन्डस्ट्री यही हो।
अब यस्तो सकेसम्म अब आफूले जतिसम्म अब अलिअलि त सहने, अब सुरुमा चाहिँ के हुन्छ भने अब कि त आफूले खतरा अब एकदमै लगानी गरेर होइन, अब कति गीतहरू मैले गराए पनि छु क्या, अब त्यति हिट भएन मैले आफूले गरेको गीतहरू। त्यसमा मान्छेहरूले चाहिँ एकदमै धेरै अब अलिअलि त पचाइयो पनि होइन, अब अलिअलि त हल्का ल ठिक छ आजलाई ठिकै छ टाइपको, अनि त्यसपछि भोलि पर्सि झन् बढी हाबी हुँदाखेरि चाहिँ अब कहाँसम्म चाहिँ त्यो सम्बन्धलाई अगाडि बढाउने भन्ने हुन्छ नि त। अनि त्यसपछि चाहिँ अनि त्यहाँबाट फेरि क्लोज गर्नुपर्ने हुन्छ क्या, अब आफूले सहनै नसक्ने अवस्था आइसकेपछि त अब अभियसली छोड्नु नै पर्छ होइन, त्यतिसम्म पनि भएको छ।
ओके, अब यस्ता यस्ता चिज त तपाईँले 10-15 वर्षदेखि फेस गर्दै आउनु भएको छ इन्डस्ट्रीभित्र चाहिँ
एकदम एकदम सबैले मैले मात्रै होला होइन होला, सबैले फेस गर्नुभएको छ, त्यो नभने मात्रै होला क्या सायद।
सबैले हो। कतिपय त बोल्नु पनि भएको छ होइन, त्यही भएर कहीँ कहीँ आइरहेको देखिन्छौँ नि त हामी।
हजुर हजुर बोल्नु पनि हजुर
अब जस्तो बिन्दु परियारलाई मैले पनि भने स्वर धेरैले सुनेको हुनसक्छ, नचिनेको हुनसक्छ होइन, व्यक्तिगत कुराहरू कति थाहा पनि हुनसक्छ होइन, कतिपयले व्यक्तिगत कुराहरू त भन्न खोज्नुहुन्छ, कतिपयले थाहा हुँदैन।
हजुर हजुर हजुर
तपाईँको पर्सनल विषयमा धेरै थाहा नहुनसक्छ, त्यही भएर यदि मिल्छ भने कति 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 मिल्छ भन्नु होला होइन, मैले सोध्ने कुरामा।
हजुर हजुर
तपाईँ जस्तो तपाईँ विवाह भइसक्यो
हजुर यो विषयमा चाहिँ अलिकति भन्नै पर्ने थियो क्या।
हो कि होइन, भएको हो कि नै? दर्शकलाई कस्तो हुन्छ भने अडियन्सलाई त के थाहा छ र होइन, तैपनि भन्दाखेरि कुरा गरेर थाहा हुने हो।
हजुर हजुर भइसक्यो। हजुर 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 म्यारिड हजुर लगभग मैले कति भन्छ 11 वर्ष भयो होला।
तपाईँ म्यारिड हो नि, धेरैले थाहा नहुन सक्छ। कति वर्ष अगाडि बिहे गर्नुभयो?
जब लगभग म जब काठमाडौँ आइसकेपछि त्यही स्ट्रगल पिरियडमा नै भएको,
हो, हिट यताउति भनेको बिहा गरिसक्नु भएको थियो तपाईँ भनौँ न होइन।
एकदम गरिसकेपछि चाहिँ गीतहरू हजुर भएको।
कतिपयलाई चाहिँ त्यो थाहा हुँदो रहेनछ कि तपाईँ अनम्यारिडै हो भनेर।
हजुर हजुर हजुर
त्यति धेरै तपाईँले त्यो खालको पोस्ट अथवा त्यो खालको गरिराख्ने हो भने, टिकटकमा आइराख्ने हो भने श्रीमान श्रीमतीको देखिन्थ्यो होला बढी होइन, अथवा त्यो हिट हुनु पर्थ्यो होला त्यस्ता कुराहरू।
हजुर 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 म त्यस्तो कुरामा चाहिँ अलि बाहिर पनि आइनँ। अनि त्यो कुराहरूले गर्दाखेरि पनि अब यस्तो क्या फ्यामिली चाहिँ एकदमै मलाई चाहिँ यो बाहिर नहुनुको कारण चाहिँ त्यो पनि हुन् जस्तो लाग्छ कि कतिपय कुराहरूमा म घरमा ठिक छ, म्युजिकलाई पनि अगाडि बढाउनुपर्छ, अनि घर परिवार पनि ठिक छ, अब एउटा टाइममा भइहाल्यो होइन, केही छैन भनेर त्यो भएर पनि धेरै कुराहरू सहेर बसेँ। अनि त्यो कारणले पनि अलिकति गाह्रो भएको मलाई चाहिँ बिचमा फ्यामिली प्रब्लमले गर्दाखेरि एकदमै धेरै के भन्छ त्यो डोमेस्टिक भाइलेन्स पनि सहनु पऱ्यो। अनि अहिले चाहिँ अफिसियली रूपमा सबैजनाले अब कतिपय म चाहिँ उहाँसँग बस्दिनँ होइन, अहिले हामी सँगै बस्दैनौँ क्या, सँगै बस्दैनौँ होइन।
भनेको श्रीमान श्रीमती सँगै हुनुहुन्न।
अनि अहिले चाहिँ बाबा मम्मीसँग बस्छु। अनि कतिपय कुराहरू उहाँबाट यस्तो धेरै टर्चर सहनु पऱ्यो मैले, जुन कुरा भन्न पनि चाहन्न म, तर कतिजनाले अब उहाँसँगै नाम जोडेर अहिले चाहिँ म अफिसियली उहाँसँग बस्दिनँ होइन,
भनेको कागजी रूपमै सम्बन्ध विच्छेद भयो कि यत्तिकै बस्नुहुन्न?
म बस्दिनँ अहिले चाहिँ।
ए ओके।
त्यो भएर अनि मेरो के भन्छ अहिले बाबा मम्मीसँग बस्छु म चाहिँ। अनि कतिजना उहाँसँग नाम जोडेर भनिराख्नु भएको हुन्छ क्या, अनि कतिपय कुरा उहाँको नाम लिँदाखेरि पनि मलाई चाहिँ गाह्रो हुन्छ नि त। अनि कतिपय कुरो एकदमै धेरै टर्चर सहनु पऱ्यो, झन्डै झन्डै के भन्छ त्यो मरेर त्यो बाँचेको भन्छ नि, त्यसरी अब आफू नै सिद्धिने अवस्था आइसकेपछि चाहिँ मैले त्यो के भन्छ त्यो कदम चाहिँ चाल्नु परेको हो क्या। अनि त्यो भएर पनि अनि उहाँसँग नाम जोडेर अनि त्यो आइराख्दाखेरि चाहिँ मलाई एकदमै त्यो नेगेटिभ फिल हुन्छ क्या। अनि त्यो भएर अनि त्यो जानकारी गराउनु, नत्र म यो भन्ने पक्षमा चाहिँ थिइनँ दादा होइन, वास्तवमा किन भन्नु, किन बाहिर ल्याउनु भनेर।
होइन, कतिपय कुराहरू बोल्न पर्ने अवस्था छ भने।
तर पनि अब कतिपय कुराहरू त्यो अब उहाँकै नाम उ गरेर त्यो पोस्टहरू गरिदिरहेको हुन्छ क्या कतिजनाले, अनि त्यो भएर त्यो नगर्दा नै राम्रो हुन्छ जस्तो लाग्छ क्या। अनि त्यो भएर प्लिज नगरिदिनु होला भनेर त्यो भन्नलाई चाहिँ खास मैले भनेको।
उहाँ त अब हुन त यतिखेर त्यो अब तपाईँहरू छुट्टै बस्छे पनि धेरै उहाँको विषयमा त कुराकानी नगरौँ, तर उहाँ नेपाली साङ्गीतिक फिल्डकै मान्छे हुनुहुन्छ होइन त?
हजुर, साङ्गीतिक फिल्डकै मान्छे हुनुहुन्छ।
धेरै साङ्गीतिक क्षेत्रका त व्यक्तिहरूलाई थाहा होला, अडियन्सलाई थाहा नभए पनि जस सङ्गीत क्षेत्रकै मान्छेसँग तपाईँ प्रेम विवाह गर्नुभएको होइन त?
हजुर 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 हजुर।
10 वर्ष 11 वर्ष भयो। तपाईँको बच्चा बच्ची कतिजना
बच्चा एउटा छ अहिले।
तपाईँसँग हुनुहुन्छ?
हजुर, मसँग बस्छ।
ओके। अनि अहिले छुट्टिएको चाहिँ हजुर कति सँगै नबसेको चाहिँ
हामी 1 वर्ष भयो होला।
1 वर्ष मात्रै?
हजुर।
ओके। अहिले कुराकानी भेटघाट चाहिँ हुँदैन?
अह, भेटघाट चाहिँ हुँदैन, कुराकानी पनि हुँदैन।
कुराकानी पनि भनेको अब यो सम्बन्धलाई के तपाईँ ब्रेक गर्न चाहनुहुन्छ कि के हुन्छ त खासमा?
अब म त यही ब्रेक गर्ने भनेर नै अनि छुट्टै बसेको अहिले।
अनि उहाँको चाहना चाहिँ हस्बेन्डको?
उहाँको चाहना अब उहाँलाई नै सोध्नुपर्छ, मलाई थाहा छैन उहाँको बारेमा चाहिँ।
ए जो तपाईँ आफ्नो डिसिजन चाहिँ हो के भने पर्सनल्ली केही टर्चर दिनुभयो तपाईँलाई कस्तो?
हजुर। मलाई चाहिँ एकदमै धेरै अब उहाँ चाहिँ के भन्छ अलिकति ड्रिङ्क्सहरू पनि गर्नुहुन्थ्यो, पहिल्यैदेखि बानी थियो। अनि त्यसपछि अनि घरमा अनि बच्चा बच्ची जस्तो पारा के उहाँको, धेरै कुराहरू कुरा बस्दै जाँदाखेरि पहिल्यैदेखि अब धेरै कुराहरू म कतिचोटि सुसाइड पनि गर्ने कोसिस गरेँ होइन घरमा, अब त्यस्तै व्यवहार भएर।
तपाईँ आफूले?
अनि त्यसपछि जब बच्चा भएपछि चाहिँ अनि त्यसपछि त्यो अटेम्प चाहिँ उसको लागि नै बाँच्नुपर्छ भनेर क्या अगाडि बढ्ने कोसिस गरेँ।
भनेको तपाईँ बच्चा हुनुभन्दा अगाडि चाहिँ म चाहिँ मर्छु भन्ने सोच पनि आयो,
हजुर एकदम। म कतिचोटि हात पनि काटेको छु क्या, हात देखिन्छ यहाँ यति धेरै छ
देखिन्छ टाइम अहिले? ओहो, खै यति देखाउनु त।
झन्डै
त्यो त यसै यो मर्नकै लागि त बनायो यो आर्ट।
म त अहिले त हुन्छ नि त्यो कस्तो कुन फेजबाट बाहिर आए जस्तो फिल हुन्छ क्या। लगभग म आनन्द शान्तिले बसेको भनेको 1 वर्ष भयो एकदम। त्यो
भनेपछि तपाईँ त्योसम्मको डिसिजन गरिसक्नु भएको थियो।
हुन्छ। त्यो परिवारको अब रेस्पोन्सिबिलिटी भन्ने अलिक ख्याल छैन, अब खालि केटाकेटी पारामा हिँडेको छ बच्चा बच्ची जस्तो, अनि केही भन्यो भने हात उठाइहाल्ने, कुटिहाल्ने, बच्चाको अगाडि पनि त्यो बच्चाले पनि त देख्छ नि त, नराम्रो संस्कार हुन्छ। त्यो भएर पनि सायद मैले त्यो सोचेर चाहिँ अनि उसलाई चाहिँ आफूसँगै अहिले राखिरहेको छु। मेरो बाबा मम्मीसँग म बस्छु।
तपाईँ आफ्नो बाबा मम्मीसँग, जन्म दिने बुवा मम्मीसँग बस्नु भएको छ अहिले।
हजुर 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 हजुर
ओके, यो त एउटा तपाईँको परिवारको कुरा भयो होइन।
हजुर
तपाईँ त्यही भएर पनि यो बिचमा जस्तो कता कता हराइन् भन्ने खालको प्रश्न आउँथ्यो नि त होइन, बिन्दु परिवार कता हराइन् त भन्दाखेरि कि पारिवारिक मानसिक तनावमा हुनुहुन्थ्यो।
एकदम हजुर म फ्रिली हिँड्नै पनि पाउँदिनँ थिएँ। अब कतै प्रोग्राममा गयो भने धेरै टर्चर हुने, फोन सोन आउने होइन, एकदम त्यो तनावै तनावमा के, त्यो भएर पनि अनि अलिकति भएको जस्तो लाग्छ कि मान्छे फ्रिली हिँड्न पाएन भने पनि त्यस्तो हुँदो रहेछ नि त। अनि त्यो चाहिँ धेरै कुराहरू धेरै टर्चर दिएर अनि त्यसपछि अनि लास्टमा अब त्यो के भन्छ ज्यानै जोखिममा राखेर त अनि के भन्छ मान्छे आफू आफै सकेर त सक्दैन नि त होइन। अनि त्यो भएर अब चाहिँ निस्किनुपर्छ यहाँबाट भनेर अनि त्यो फिल भएर चाहिँ अनि म निस्केको।
भनेको जस्तो कस्तो हुन्छ भने नि बिन्दु, जस्तो एउटा पुरुषले एकहोरो मात्रै पिटिरहने अथवा टर्चर दिइरहने मात्रै हुन्छ कि तपाईँले केही दोष लगाउनुहुन्थ्यो कि कस्तो थियो खासमा?
दोष अब त्यही हो, अब एउटा सिङ्गर भइसकेपछि अब म बाहिर कार्यक्रमहरूमा जानु पर्थ्यो होइन, घरको पनि काम गर्थेँ बिचरा, म सकेसम्म चाहिँ सबै ह्यान्डल गर्ने कोसिस गर्थेँ कि, तर पनि अब उहाँले चाहिँ अलिकति रक्सी बढी खानुहुन्थ्यो क्या, नसा बढी गर्ने भएर, अनि जे भन्दाखेरि मैले पोजिटिभ भन्दाखेरि नेगेटिभ हुन्थ्यो नि त, अनि त्यो
भनेको खासमा उहाँको कुरा चाहिँ तपाईँ बाहिर बाहिर हिँड्नुभयो अथवा के कुरामा बढी उहाँको त्यो शङ्का के हुँदो रहेछ खासमा?
हजुर।
तपाईँको पनि तपाईँको कमजोरी देखाउनुहुन्थ्यो केही?
अब फलानाले फोन गर्यो यताउता त्यस्तो, अब काम नगरिकन पनि त हुँदैन थियो नि त, कतिपय कुराहरू त अब हामी बुढाबुढीले गरिराखेका हुन्थ्यौँ होइन, उहाँ पनि अब एरेन्जर हो, कहिलेकाहीँ उहाँको काम नहुँदाखेरि मैले गर्ने, उहाँले मेरो नहुँदाखेरि उहाँले गर्ने, दुईजना त्यसरी मिलिरहेको थियो क्या। अनि त्यसपछि अनि एक्कासी बढी टर्चर हुन थाल्यो, अनि पछि थाहा पाउँदाखेरि चाहिँ उहाँको अरूसँगै त्यो हुन्छ नि अफेयर टाइपको त्यस्तो थाहा भयो क्या मलाई। अनि म धेरै अनि त्यहाँनिर चाहिँ के भयो भने म धेरै सोझी भएर चाहिँ रहेछ त्यस्तो भएको भनेर फिल भयो क्या मलाई।
त्यसपछि तपाईँ अनि
मैले चाहिँ केही भन्दिनँ थिएँ नि त, अनि आफू चाहिँ बिचरा चुप्प लागेर काम गर्ने, आफू हिँड्ने, अनि घरको काम गर्ने, घरै सम्हाल्न ठिक्क। अनि त्यसपछि कार्यक्रममा गएँ यताउता, अनि त्यही पनि मम्मीहरूलाई यताउता जिम्मा दिएर जान्थेँ, सबै गर्दाखेरि पनि त्यो भएन क्या, जति गर्दाखेरि पनि भएन, अति अति भएपछि अनि त्यसपछि अनि धेरै कुट्ने, अनि त्यसपछि त्यो एकचोटि त भर्याङबाटै माथिबाट खसालिदिनु भएको क्या मलाई, त्यो तिन तला माथिबाट।
तपाईँ खस्नुभयो?
अनि
तिन तला तलबाट खस्नुभएको तपाईँ आफै?
खसिन यस्तो रनफनिँदै रनफनिँदै तल झन्डै ठोकिएँ होइन, अनि त्यसपछि त्यो बाँचेको म त्यसरी चाहिँ, खुट्टामा चाहिँ बेसरी चोट लागेको थियो।
त्यस्तोसम्म भएको छ। त्यो घरमा चाहिँ अनि जस्तो हस्बेन्डको बुवा आमाहरू अथवा रिलेटिभ कोही बस्नुहुन्थेन?
अनि भनेको मैले मम्मी बाबाहरूलाई धेरैचोटि भनेँ, अनि उहाँले चाहिँ मम्मी बाबाहरूले कति सम्झाउनु भयो तर सम्झिनु भएन। तर म के भन्छु, लगभग 5-7 वर्ष चाहिँ लास्ट तनावमा भयो कि दादा।
5-7 वर्ष है।
म यो कुरा भनेको थिइनँ होइन, हजुरले यो कुरा उठाउनु भयो नि त, त्यो भएर कस्तो कस्तो हर्ट फिल हुन्छ अहिले पनि।
सकेसम्म तपाईँ यस्ता कुराहरू बाहिर निकाल्नुहुन्न होइन?
मैले नि के भन्छ 4-5 वर्ष भयो होइन, निकाल्ने भयो, मैले पहिले निकाल्थेँ होला नि त। सो मैले पहिला चाहिँ, तर अति भएर अहिले पनि त्यो फोनहरू आइरहेको छ नि त, अनि बाबा मम्मीहरूलाई पनि अनि त्यो कुराहरू भइरहेको छ यस्तो उस्तो बिचमा चाहिँ, अनि तँलाई मिडियामा गएर बदनाम गर्छु पनि भन्नुभएको थियो कि, त्यो भएर पनि भनेको मैले अहिले चाहिँ। सो सरी
ठिक छ। अब तपाईँ एउटा पब्लिक फिगर हुनुहुन्छ होइन? हुन त यो पर्सनल लाइफको कुरा हो, धेरै कुरा छन्।
होइन, मैले त्यो धेरै त्यो यो मेरो भित्र धेरै त्यो के भन्छ त्यो के भन्छ त्यो गुम्सिएर बसेको भएर त्यो निस्केको होला सायद होइन।
तपाईँले योभन्दा अगाडि त कतै सामूहिक चुनावमा पनि केही कुराको पोख्नु भएको छैन।
अहिलेसम्म कोही मेरो साथीहरूलाई पनि थाहा छैन यो बारेमा।
साङ्गीतिक क्षेत्रका मान्छेहरू त तपाईँको परिवारमा राम्रै भइरहेछ भन्ने सोच्छन् होइन, तर तपाईँभित्र के के भइरहेको छ भन्ने कुरा थाहा थिएन नि त, तपाईँलाई मात्रै थाहा थियो होइन?
हजुर हजुर, थाहा थिएन।
तपाईँ 10 वर्ष अगाडि
अनि त्यही पनि अनि म चाहिँ किन भन्न चाहेको भने उहाँसँग त्यो यति धेरै हिंसा, यति टर्चर सहेर अनि त्यसपछि म चाहिँ अरूले नाम फेरि पनि त्यहाँ उहाँकै नाम जोडेर क्या भन्छ नि त, अनि त्यसपछि म त अफिसियली छैन उसँग, उसको नाम जोडेर प्लिज मलाई नभन्नु भनेर त्यो सम्बन्ध चाहिँ म उहाँबाट टाढै नै हुन चाहन्छु क्या। त्यो भएर चाहिँ अनि नभन्नु होला भनेर त्यो भन्नुपर्ने थियो नि त।
भन्छ।
कतिजनालाई भनेर साध्य हुन्छ होइन, पर्सनल्ली मेसेज पनि गर्नुहुन्छ, फोन पनि यस्तो उस्तो, अब भेट भयो भने पनि के छ उसको खबर के छ भनेर सिधै नाम लिएर अनि होइन, अनि त्यसपछि त्यही कुराले टर्चर भएर बिचरा अनि बल्ल बल्ल उम्किया छ होइन। अनि त्यसपछि त्यस्तो कुराहरू आउँदाखेरि चाहिँ अनि हजुर
त्यो कतिलाई थाहा पनि भएन। अब तपाईँलाई सोधेपछि तपाईँको हालखबर सोधेपछि तपाईँको श्रीमानको सोधिहाल्छन् सँगै छन् भनेर होइन?
हजुर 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 थाहा छैन यस्तो यो कुरा चाहिँ कसैलाई थाहा थिएन।
अब धेरैलाई थाहा पनि हुने भयो कि यो विषयमा?
अनि त्यो भएर पनि अनि अफिसियल अब नाम पनि प्लिज नलिदिनु होला भन्न चाहन्छु क्या मैले, त्यो भएर।
किनभने हामी यो अन्तर्वार्ता पनि नामले लिएका छैनौँ त्यस कारणले, किनकि उहाँको पनि व्यक्तिगत जीवन छ होइन? यदि तपाईँहरू भोलि अफिसियल्ली छुट्दाखेरि पनि।
हजुर किन भन्ने, हजुर
ओके, अब जस्तो तपाईँ 10-11 वर्ष भयो नि बिहे भएको, अनि छोरा कति वर्षको भन्नुभयो?
हजुर हजुर। छोरा अहिले 7 वर्षको, 7।
7 कि 6? 7 वर्ष। ओके, त बिचमा चाहिँ तपाईँको गीत पनि गायनमा पनि रोकियो कि जस्तो तपाईँ भन्नुभयो नि 5-6 वर्ष एकदमै म अप्ठ्यारो भएँ, पारिवारिक तनावमा भएँ हुँदाखेरि गीत गाउन सक्नुभयो कि सक्नु भएन?
हजुर हजुर। गीतहरू चाहिँ मैले त्यही पनि आफूले कोसिस गरिरहेको थिएँ। मैले धेरै गीतहरू पनि निकालेको थिएँ बिचमा, अनि त्यसपछि अलिक त्यस्तै अब के भन्छ कोसिस चाहिँ गरिराखेको थिएँ, गाउने आउने।
अलिअलि अलिअलि गाउनुभयो, तर जति जति खोज्नुहुन्थ्यो पाउनु भएन।
हजुर जति आउनु पर्ने त्यति धेरै चाहिँ भएन।
जस्तो अनि स्टेजतिर जानलाई मेला महोत्सव अथवा यसरी देश विदेश जानलाई।
स्टेजहरू चाहिँ अब कसरी कसरी मिलाएर गएको थिएँ, कसरी कसरी मिलाएर जान्थेँ। अब एकदमै अहिले चाहिँ एक वर्षदेखि चाहिँ फ्री भएर अहिले काम गरिरहेको छु। अहिले मम्मी बाबाहरूले पनि एकदमै यस्तो गाह्रो टाइममा चाहिँ साथ दिनुभएको छ मलाई। अहिले उहाँहरूको कारणले गर्दाखेरि चाहिँ हिँड्न पाइरहेको छु।
अब बिन्दु चाहिँ जस्तो इक्जाम्पल छ नि होइन, योभन्दा अगाडि कतिपय अन्य गायिकाहरू पनि स्ट्रङली बोल्नुभएको छ आफ्नो श्रीमानले दिएको टर्चरको विषयमा होइन, कतिपय अरूले दिएको टर्चरको विषयमा, हेरेसमेन्टको कुरामा बोल्नु भएको छ।
हजुर।
अब हाम्रो समाजले अझ पनि महिलालाई दोष दिन्छ होइन। अब भोलि तपाईँलाई यो इन्टरभ्यू हेरिसकेपछि धेरै अडियन्सले तपाईँकै त दोष होला नि, यस्तो होला नि भन्ने भन्न सक्छन् होइन।
हजुर हजुर। हजुर हजुर।
त्यो फेस गर्न हजुर सक्नुहुन्छ नि, जस्तो भोलि कमेन्टमै गर्नेहरू हुन्छन् होइन, अनि तपाईँलाई पनि दोष लगाउने हुन्छन्, उता पनि दोष लगाउने, दुई पक्ष हुन्छन् नि त, सबैले एउटालाई मात्र दोष त लगाउँदैनन् होइन।
हजुर हजुर। हजुर।
त्यस्ता व्यक्तिहरूलाई के भन्नुहुन्छ? त्यस्तो कतिपयले इन्डस्ट्रीकै मान्छेले दोष लगाउलान्, कहिले पब्लिक लगाउला।
अहिले चाहिँ के भयो भने म मेरो मात्रै, अब मेरो त एउटा पर्सनल भइहाल्यो, म एउटा गायिका, अब यताउता हिँड्नुपर्ने काम गर्नुपर्ने ल भइहाल्यो होइन। अहिले चाहिँ अधिकांश महिलाहरूको जीवन त्यस्तै छ क्या, किनभने अहिले घरको काम पनि गर्नुपर्छ, प्लस अब एउटाले मात्रै गरेर पनि त अहिले अब गाह्रो छ नि त होइन बाँच्नलाई। अनि त्यो भएर दुईजनाले नै काम गर्नुपर्ने अवस्था हुन्छ क्या। अनि त्यसपछि अब घर बाहिर त अभियसली जानै पर्छ, अब अफिसियल काम गर्नैपर्छ अफिसमा गएर। अनि झन् अहिले चाहिँ के लाग्छ भने मलाई झन् डबल कामले गर्दाखेरि झन् कति महिलाहरू चाहिँ एकदमै धेरैभन्दा धेरै पर्सेन्टेजमा चाहिँ एकदमै गाह्रो सिचुएसनमा हुनुहुन्छ जस्तो लाग्छ क्या मेरो जस्तै। अनि म पनि त अब कति धेरै बाहिरको कार्यक्रमहरू पनि गर्थेँ, घरको काम पनि गर्थेँ होइन। अनि त्यसपछि अनि मलाई आफूले टाइम दिने नै फुर्सद हुँदैन थियो क्या। कतिपय टाइममा चाहिँ मैले खाना बनाउँथेँ होइन, खाना बनाउँथेँ, अनि त्यसपछि बच्चाको काम पनि आफै गर्थेँ। अनि त्यसपछि अब प्रोग्राममा जानु पऱ्यो भने पनि अब 2-3 दिनलाई पुग्ने खानासाना फ्रिजमा बनाएर लगेर छोडेर अनि त्यसपछि निस्किनु पर्थ्यो क्या। म कोही मान्छेलाई त्यहाँ राखेर बच्चालाई हेर्नलाई। अनि त्यतिसम्म हुँदाखेरि पनि उहाँले चाहिँ एकदमै धेरै आफूले चाहिँ त्यो रेस्पोन्सिबिलिटी नै ननिभाउने कि अब केटा मान्छे खै केटा मान्छे त्यस्तै हो कि उहाँको नेचर त्यस्तै हो कि होइन। तर अधिकांश महिलाहरूलाई चाहिँ अलिक गाह्रो नै छ जस्तो लाग्छ क्या मलाई। कतिपयले भन्नुहुन्न होइन, कतिपयले ठाउँ नपाएर पनि हुनसक्छ होइन। मिडियामा अब हामी सबैजना मिडियामा आएर बोल्ने कुरा पनि हुँदैन। अब कतिपय डराउनुहुन्छ होला, मेरो यस्तो मैले भनेँ भने चाहिँ भोलि पर्सि के हुन्छ मेरो भविष्य होइन, बच्चाको भविष्य भन्नुहुन्छ। तर पनि अब त्यो थिची नै मर्ने अवस्था आइसकेपछि चाहिँ बोल्नै पर्छ, किनभने अब अहिलेको समयमा होइन आएर केटा मान्छेले मात्रै गरेर पनि हुँदैन, छोरी मान्छेले मात्रै गरेर पनि हुँदैन होइन। सबैजना त्यस्तो पनि हुनुहुन्छ जस्तो लाग्दैन, तर अधिकांश अहिलेको सिचुएसनमा, नेपालको सिचुएसनमा चाहिँ नेपाल यो हाम्रो देशमा चाहिँ धेरैजना चाहिँ त्यस्तै सिचुएसनमा हुनुहुन्छ, खुसी हुनुहुन्न जस्तो लाग्छ क्या मलाई, म जस्तै हुनुहुन्छ जस्तो लाग्छ।
तपाईँ पनि तपाईँ जस्तो
भन्न बोल्न नसकेका मात्रै हो। म पनि अहिलेसम्म त बोलेकै थिइनँ, सम्बन्ध बिग्रिन्छ कि ला के हुन्छ कि यस्तो हुन्छ कि भोलि कसैले केही नराम्रो भन्छ कि भन्दाखेरि। अनि त्यसपछि अब आफ्नै अब क्यारेक्टरमै ऊ आइसकेपछि होइन, अनि घर परिवारलाई नै अलिकति टर्चर भइसकेपछि अनि म त म थिएँ, अनि घर परिवारलाई त्यस्तै त्यस्तै अब एकचोटि अनि हरेक कुराले हुन्छ नि त, घरको बाहिरको मान्छेले पनि अब थाहा भएको मान्छेहरूले त नराम्रो नेगेटिभली हेर्छ नि त, यही हो भन्छन्, छोरी मान्छेलाई दोष दिन्छ नि त, भित्रको त हेरेको छैन नि त कसरी बाँचे थियो भनेर होइन। सबभन्दा चाहिँ बाँच्नु चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ एकदम।
तपाईँ विवाह गरेको पछि केही वर्ष चाहिँ सम्बन्ध राम्रै थियो पछिल्लो?
हजुर, के वर्ष 1-2 2-4 वर्ष चाहिँ राम्रो भयो, त्यसपछि बिस्तारै बिस्तारै बिग्रिँदै बिग्रिँदै गयो भने।
एनिवे अब यो पर्सनल लाइफको कुरा यहीँ रोकौँ होइन।
हजुर
अब जस्तो अहिले त तपाईँलाई ठिक छ नि पर्सनली, जस्तो पर्सनली अहिले पनि तपाईँ छुट्टै हुँदाखेरि पनि टचर छ कि केही छ कि छैन नि त?
अहिले त त्यस्तो केही पनि छैन।
छैन, कुराकानी नै हुँदैन, भेटेर हुँदैन होइन।
अँ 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 तर बेला बेलामा पनि फोन चाहिँ आउँछ बाबा मम्मीहरूलाई चाहिँ यसो बेला बेलामा टर्चर आउँछ, त्यो टर्चर चाहिँ प्लिज नदिनु होला।
तपाईँ आफ्नो लाइफ अहिले बढाउनु भएको छ, उहाँले आफ्नो बढाउनु भएको छ। अब कागजी रूपमा आउँछ। ए बाबा मम्मीतिरबाट।
हजुर
अनि कागजी रूपमा किन नछुटिनु भएको त? अब यो किनभने नि अब तपाईँ जसरी पनि अब सँगै नबस्न नसकिने भएपछि त्यो डिसिजनमा जानुभएको नि दुवैजना?
हजुर। यस्तो हो, हामी चाहिँ पहिला चाहिँ बिहे गरिहाल्यौँ होइन, अनि त्यसपछि अनि उहाँले चाहिँ मलाई यतिसम्म थिच्नु भयो कि यतिसम्म डोमिनेट गर्नुभयो कि विवाह दर्ता समेत गरिदिनु भएन क्या, बच्चा भइसक्यो विवाह दर्ता समेत गरिदिनु भएन क्या।
ए छैन।
अनि म कानुनी रूपमा त म त सिङ्गल नै हो, अनि मैले किन गर्ने भनेर पछि मैले नै पछि हटेको क्या। जब त्यो एक वर्ष लगभग एक वर्ष अगाडिसम्म मैले भने उहाँसँग बस्दासम्म मैले भनेको होइन, ए अनि त्यसपछि अब त्यतिसम्म हेपेपछि अब के गर्नु अब, अब त्यतिसम्म त्यो एउटा जब विवाह दर्ता नगरिदिएपछि अरू त के गर्नु थियो होला मलाई सोच्नु न, त्यतिसम्म।
अब विवाह त तपाईँको बच्चा भइसकेपछि जब श्रीमान श्रीमतीको कसैको बच्चा हुन्छ, बच्चा भइसकेपछि स्वतः विवाह भएको भन्ने कानुनले जनाउँछ होइन।
हजुर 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 हजुर, त्यो त अभियसली भयो।
त्यो त अब विवाह दर्ता नभए पनि तपाईँको श्रीमान हो भन्न पाउनुभयो तपाईँले, किनकि बच्चा भइसकेको छ नि त, कानुनले त्यो भन्छ।
हजुर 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 हजुर
यदि भनेपछि त्यसरी कानुनी रूपमा अहिले छुट्टिसकेको छैन, यदि भोलि तपाईँ विवाह दर्ता नै गरेको छैन, त्यही भएर नगएको भन्ने कुरा।
हजुर त्यही भएर वास्तै न त्यो कुरा नै भइसक्यो। अनि त्यसपछि अनि म छुट्टै बस्दा नै ठिक हुन्छ जस्तो अलिकति फ्री भएको छु म, खुसी नै थियो, अहिले चाहिँ खुसी नै छु जे होस्। अनि तर अहिले चाहिँ अब पहिलेको कुराहरू सम्झेर अब यस्तो अब कतैबाट यस्तो प्रसङ्गवश आइसक्यो कुरा आयो भने चाहिँ एकदमै त्यो पहिलाको कुराहरू एकदम याद आउँछ क्या। त्यो फेरि फेरि पछि भएको भए नि त्यो सुरुमै त्यो कुरा निकाल्नु भयो क्या हजुरले, व्यक्तिगत पारिवारिक अनि तपाईँको वैवाहिक भन्नुभयो नि त। अनि त्यो भएर अनि कुरा निस्केको भएर चाहिँ अनि त्यो सायद
ओके, अब चाहिँ जस्तो अब ल ओके भनिदिनुहोस् न त, अब लास्टमा जस्तो तपाईँको पर्सनली कुरा त भएको छैन श्रीमानसँग होइन, केही भन्नु छ जस्तो हुन्छ नि, जस्तो बुवा मम्मीबाट फोन आउँछ कहिले काहीँ त भनिरहनु भएको छ नि, केही सभ्य भाषामा केही भनिदिनु छ भने उहाँलाई केही सुनाउनु छ भने भनिदिनुहोस्।
हजुर होइन यत्रो अब मैले धेरैचोटि चान्स दिएको होइन, धेरैचोटि सुध्रिनु भनेर। अब उहाँसँग चाहिँ धेरैजनासँग मैले त्यस्तो त्यो पर्सनली म्यासेजहरू कुरा भएको होइन, जस्तो अरू लेडिजसँग त्यस्तो धेरै देखेको। अनि धेरैचोटि सुध्रिनु भनेर पनि भनेको मैले। अनि त्यसपछि उहाँले धेरैचोटि टाइम दिँदाखेरि पनि सुध्रिनु भएन होइन। अनि त्यसपछि चाहिँ मैले अब त्यही कुराले पनि टर्चर झगडा हुन्थ्यो क्या घरमा, त्यो कुरा भएपछि त अभियसली झगडा हुन्छ होइन। अनि अहिले पनि अनि फोन म्यासेजहरू गर्नु त्यत्रो टाइम दिँदाखेरि मलाई अब एकदमै धेरै हिंसा गरेर होइन, कुट्ने पिट्ने, अब गाली त अब कुरै छोडिदिउँ, कुट्ने पिट्ने गरेपछि अनि अब म अनि त्यस्तो भर्याङैबाट खसालिदिएपछि चाहिँ अनि अब मान्छे त अनि कतिखेर अप्ठ्यारोमा चोट लाग्यो भने त त्यहीँनिर मर्छ नि त होइन। अनि मर्नुभन्दा चाहिँ बाँच्नु ठिक छ भनेर, म बौलाउनु ठिक छ भनेर चाहिँ हिँडेँ अब म खास होइन। अनि त्यो भएर अहिले पनि अनि आऊ भनेर म्यासेजहरू यताउता गरिराख्नु भएको छ, अनि तर नगर्नु होला प्लिज, म तपाईँसँग बस्ने भए यत्रो टाइम दिइसकेको थिएँ नि त। अनि त्यो कुराले टर्चर नदिनु होला।
भनेको उहाँले अहिले पनि अब मिलाउँ अथवा आऊ भन्दै भन्नुहुन्छ, तर तपाईँ अब नबस्ने, फेरि त्यस्तै घटना दोहोरिएला भन्ने कुरा।
मिल हजुर नबस्ने, फेरि अब दोहोरिन सक्छ नि त, किनभने अब त्यत्रो भइसकेपछि जे पनि हुनसक्छ। त्यो भएर मलाई चाहिँ मेरो ज्यानको माया छ, त्यो भएर प्लिज त्यस्तो कुराहरू चाहिँ नगर्नु होला, त्यही भन्न चाहन्छु।
ओके बिन्दुजी, अब गीतमा फर्क्यौँ एकचोटि फेरि ल।
ए ओके
तपाईँको अहिले चप्प मोही भन्ने गीत रिलिज भएको छ ओएसआर डिजिटलमा होइन, त्यस पछाडि जस्तो अब अहिले चाहिँ डेली नभनौँ, महिनामा तपाईँ कतिवटा जति गीत रेकर्ड गर्नुहुन्छ?
हजुर हजुर। महिनामा भन्नाले मैले अब कामहरू त गरिरहेको हुन्छु, अरू सर्जकहरूले नि मलाई दिइराख्नु भएको छ, गीतहरू रेकर्डिङ भइरहेको हुन्छ। तर अहिले धेरै पछि नै मैले आफूले पनि कम्पोज धेरै गीतहरू कम्पोज गरेको छु कि पहिला आफ्नै युट्युब च्यानलमा पनि गरेको थिएँ गीतहरू। यो गीतमा चाहिँ मेरो सङ्गीत रहेको छ, आफ्नै सङ्गीत मैले कोसिस गरेको क्या।
हो
अनि धेरै कुराहरू छ नि त, अघि भने त्यो कुराहरू पनि होइन, म्युजिक इन्डस्ट्रीमा पनि यस्तै होइन। अनि त्यो भएर पनि आफै आफै चाहिँ छोरी मान्छे मैले अरूबाटै आश गर्नुपर्छ भन्ने चाहिँ यो धारणालाई चाहिँ त्याग्नुपर्छ जस्तो लाग्यो कि। अनि त्यो भएर मैले पहिल्यैदेखि एक दुईवटा एक दुईवटा गरेर गीतहरू कम्पोज गरिराखेको थिएँ।
हो,
अनि योपालि चाहिँ आफै गरौँ भनेर हाम्रो आसमान, हजुर आसमान केसी मेरो दाजु हुनुहुन्छ, उहाँले चाहिँ ऱ्याप प्लस अनि गीत लेख्नुभयो उहाँले चाहिँ।
आफ्नै सङ्गीत ऱ्याप गर्नु हाल्नुभएको छ। ओके
अनि त्यो भएर अनि उहाँको लिरिक्समा अनि मैले कोसिस गर न त भन्नुभयो। अनि त्यसपछि अनि मैले कोसिस गरेको, जस मैले आफूले नाच्ने भनेर नै बनाएको गीत हो यो। जस राम्रो भएको छ गीत चाहिँ, मलाई त आफूलाई त मनपर्छ, अब दर्शकहरूलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू दिनु होला।
ओके, निकै नाच्नु पनि भएको छ राम्रो
हाम्रो यो गीत चाहिँ ओएसआर डिजिटल युट्युब मार्फत आइसकेको छ।
डिजिटल।
बिन्दु परियार न्यू सङ भनेर सर्च गरेर पनि हेर्न सकिन्छ, चप्पमै भनेर पनि हेर्न सकिन्छ। गीतलाई सर्च गऱ्यो भने चाहिँ गीत आउँछ।
ओके, अब जस्तो यो त भयो गीत होइन, अहिले हामीले कुराकानी गरेका थियौँ।
हजुर
अब अलिक स्याड मोमेन्टमा गयो, गीत गाउन सकिने कि नसकिने फेरि होइन, यहाँनिर चप्पैमै पनि सुन्नु पर्यो।
हो नि, हो मेरो गीतहरू फेरि सबै रोमान्टिक छ क्या, सबै रोमान्टिक, सबै डान्स मात्रै गर्ने।
हो हो, गीत रोमान्टिक, तपाईँको त गीतहरू चाहिँ रोमान्टिक होइन, पहिलो नम्बरमा पर्ख पर्ख मायालु, तिमीले त माया भनेको यो रोमान्टिक गीतहरू छन् क्या।
हजुर
जीवन फेरि 5-7 वर्ष मजाले एकदमै कष्टकर रूपमा एकदमै स्याड भएर बिताउनु भएछ।
अनि त्यस्तो हुन्छ नि त, अनि कहाँ बाहिर देखाउने कुरा हुँदैन नि त दादा त्यस्तो कुराहरू होइन। सकेसम्म मिलम भन्ने थियो नि त, बच्चा भइसक्यो, अब बच्चा भइसकेपछि उसको भविष्यको लागि त्यो छोरी मान्छे धेरै कुरा सोच्नु पर्ने रहेछ क्या। अनि लास्टमा अब ज्यानै खतरामा भइसकेपछि मात्रै निस्क्या हो नि त म, नत्र त त्यो पनि सकेसम्म अहिलेसम्म नि ठिक छ, छोरी मान्छे हो, अब कहिलेकाहीँ छोरा मान्छे यस्तै हो, हुन्छ, अब हिंसा हुन्छ, कहिले यस्तो हुन्छ, मिलम्ला हुन्छ, राम्रो होला, सुध्रेला सुध्रेला भन्दा भन्दै भन्दा भन्दै अनि त्यस्तो भयो।
अन्तिम अवस्था धेरै नै भएपछि नसकेर तपाईँ जस्तै यो बिचमा के एकदम टर्चरको बिचमा तपाईँ स्टुडियोमा गएर गीत गाउन नसकेर फर्केको अवस्था पनि छन्?
त्यहाँ चाहिँ अन्तिम अति भइसकेपछि चाहिँ भएको छ, कति टाइम छ।
छ, फर्केकै छ स्टुडियोबाट भनेको त्यो सम्झेर
हजुर। हजुर। हजुर।
कुनै शारीरिक चोट पनि थियो त्यस्तो थिएन नि त्यो त के थियो?
कतिचोटि गाउँदा गाउँदै शारीरिक चोटहरूमा थियो, तर मैले त्यस्तो के भन्छ त्यस्तो फोटोसोटो खिच्ने त्यस्तो राखिनँ क्या। मैले सकेसम्म राम्रै बनाउनु भन्ने थियो नि त, त्यो भएर मैले कहिले पनि त्यस्तो प्रुफहरू त्यो गर्ने, फोटो खिच्ने राख्ने त्यस्तो चाहिँ कहिले पनि गरिनँ। थियो, किन नहुनु।
शारीरिक रूपमा हातै पनि हाल्नुहुन्थ्यो उहाँले।
हजुर हजुर।
त्यो भएर नि अलिक गीत गाउनु बिचमा कहिले कहिले अप्ठ्यारो भयो, तर पनि गाउनु भयो होइन गीत त जाने गाउने।
आफ्नो करियरलाई त म जहिले बिर्सेर सब कुछ अब त्यो स्टेजमा गइसकेपछि अनि रेकर्डिङ स्टुडियोमा गइसकेपछि त मैले सबै त्यो भगवान्को त्यो गिफ्ट होला क्या सायद होइन, मैले सब बिर्सिन्छु क्या, त्यहीँ त्यो हराउँछु क्या। जस्तो अहिले पोडकास्टमा पनि हजुरसँग कुरा गरिरहेको छु नि त यसरी यो इन्टरभ्यूमा, अनि म यहीँ हराइरहेको छु, त्यो अघि जस्ट कुरा निस्केर मात्रै निस्केको हो क्या खास।
निस्केर मात्रै हो।
हजुर।
ठिक छ, अब ननिस्कियोस् अरू बेलामा पनि होइन।
हजुर होइन, म आफू जहाँ छु त्यही हराउने एकदमै, त्यो चाहिँ एकदमै राम्रो मेरो पक्ष जस्तो लाग्छ।
एक्चुअली त तपाईँ आफ्नो मनका बाउ पोख्नुभयो होइन।
म गीत गाउँदाखेरि गीतमै हराइरहेको हुन्छु क्या, म सब कुछ होइन यस्तो हुँदैन भनेर बिर्सेर बिर्सेर गएर हुन्छ। तर कतिपय मुमेन्टहरू त्यस्तो पनि छ मैले गीतै गाउन नसकेर ला भनेर त्यो झलझली याद आएको, जो धेरै कुटाइ खाएको बेलामा चाहिँ याद आउँथ्यो। अनि अहिले चाहिँ अब त्यो भइसक्यो।
ओके, अब आज भोलि हुन्छ नि जस्तो यो चप्पमयपछि गीतपछि कतिवटा गीत रेकर्ड गर्नुभयो कि गर्न बाँकी छ?
अब चप्प मैपछि मैले रेकर्ड चाहिँ गरेको छैन, गर्नुपर्ने चाहिँ छ, हामी कामहरू गर्दैछौँ।
अनि कतिको अफर आउँछ तपाईँलाई जस्तो गीतको चाहिँ अहिले गीत गाइदिनु पऱ्यो भनेर चाहिँ, जस्तो हुन्छ नि आफ्नो आफ्नो गीत त आफ्नो भइहाल्यो, बनाउने गाउने त आफ्नो लगानी भयो, अरूले लगानी गरेका गीतहरू जो पारिश्रमिक दिएर गराउँछन् नि, कतिको आउँछ अफर?
मैले हजुर हजुर हजुर। पारिश्रमिक दिएर चाहिँ अलि त्यति धेरै पनि होइन, ठिकै ठिकै गरिरहेको हुन्छ, महिनामा 4-5वटा, 4-5वटा गर्छु।
जस्तो अब महिनामा 4-5 वटा आउँछ। र यस्तै अहिले मेला महोत्सव त जहिले पनि सिजन जस्तै हो नि त होइन।
मेला महोत्सव त अहिले त एकदमै सिजन,
मेला महोत्सव चाहिँ कति जानुहुन्छ जस्तो हप्तामा कति, महिनामा कति?
अब सिजनको टाइममा यति भन्ने नै हुँदैन क्या, कहिलेकाहीँ 8-10वटा पनि हुन्छ, बढीमा 8-10वटा जति गरेर हुन्छु महिनामा सिजनको टाइममा चाहिँ।
महिनामा।
अब कहिले चाहिँ नहुन पनि सक्छ, थाहै हुँदैन क्या, अब सिजन आएन भने चाहिँ नहुन पनि सक्छ।
अनि देश विदेश कति जानुभयो?
अब कहिलेकाहीँ विदेशतिर पनि गइन्छ, जस मैले 4-5 ठाउँ चाहिँ घुमेको छु।
4-5वटा देश जानुभयो गीत गाउनकै लागि।
हजुर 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 हजुर।
ओके, 400वटा बढी गीत गाइरहँदाखेरि त्यो एउटा भोक हुन्छ नि गीत गाउने, जस्तो केमा छ त?
हजुर हजुर।
जस्तो तपाईँले रोमान्टिक गीतहरू गाउनुभयो, डान्सिङ गाउनु, अब के चाहिँ गाउनु मन लागिरहेछ?
रोमान्टिकै, हजुर हजुर। मेरो चाहिँ अलिकति म पहिल्यैदेखि क्लासिकल म्युजिक सिकेको भएर मलाई क्लासिकल गीतहरूमा चाहिँ एकदमै इन्ट्रेस्ट लाग्छ कि मैले गाएको पनि छु, एक दुईवटा गजलहरू पनि गाएको छु आफैले कम्पोज गरेर। एकचोटि राप्ती समाज काठमाडौँले गरेको एउटा गजल साँझ कार्यक्रममा मैले आफै एकदम अन the spot ghazal compose गरेर पनि गाएको छु क्या। अनि मलाई त्यस्तो अलिकति मेलोडियस गीतहरू चाहिँ बढी मनपर्छ। अब डान्सिङ गीतहरू पनि मनपर्छ, आफूले पनि अब यसो डान्समा पनि रुचि भएको भएर पहिल्यैदेखि।
अब त्यसो अब तपाईँलाई यहाँ राखिसकेपछि यति मिठो स्वरको धनी बिन्दु परियार राखेपछि दुई चारवटा गीत त सुन्नु पऱ्यो होइन।
हजुर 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 हजुर।
अब स्याडबाट रोमान्टिकमा जाउँ कि रोमान्टिकबाट स्याडमा जाउँ?
अब भइसक्यो, अब त्यतातिर नजाउँ होइन, अब चाहिँ रोमान्टिकतिर जाँदाखेरि ठिक होला।
एक दुईवटा अब रोमान्टिक गीतहरू सुनाउँ त तपाईँका, किनकि तपाईँको जीवनमा जहिले पनि कहिलेकाहीँ दुःख हुन्छ, कहिलेकाहीँ सुख हुन्छ होइन, कहिलेकाहीँ दुःखी भइन्छ, कहिलेकाहीँ रोमान्टिक भइन्छ नि त जीवनमा होइन।
हजुर त्यस्तै हो। हजुर हजुर हजुर।
अब तपाईँको जीवनमा दुई चारवटै भए पनि अहिले रोमान्टिक सुनौ, एक दुईवटा स्याड गीत पनि सुनौ होला तपाईँका।
हुन्छ हुन्छ। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याल समाएर सँगै भागम्ला, ए माया कहिले रोइदिम्ला, हे माया कहिले हाँसम्ला, ए माया कहिले बसम्ला, हे माया कहिले नाचम्ला। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याल समाएर सँगै भागम्ला।
ओके, पर्ख पर्ख मायालु, यो कति वर्ष भएछ याद छ तपाईँलाई?
हजुर, लगभग 6-7 वर्ष जति भयो क्या।
7 वर्ष पुगिसक्यो है।
हजुर।
यही गीत अहिले पनि यही गीतको गायिका स्टेजमा गएर पनि यही गीत बार बार गाउनुपर्छ है।
एकदमै। हो हो एकदम।
कति लक्की ठान्नुहुन्छ यो गीत?
मैले 3-4 चोटिसम्म गाएको छु यो गीतलाई, रिपिट गरी गरी गाउनुपर्छ क्या, त्यति मन पराउनुहुन्छ।
यो गीतको थोरै अब एक लाइनमा एक मिनटमा सकाइदिनुहोस् त, यो गीत कसरी बनेको थियो, कसले अफर गरेको थियो, कसरी कुन कहाँ गएर गाइएको थियो प्रसङ्ग, कुन फिल्ममा थियो?
यो गीत चाहिँ अब एउटा यो चलचित्र मङ्गलमको।
मङ्गलममा थियो।
हजुर
र ल तपाईँले गाइदिनु पऱ्यो भन्ने सिधै अफर आएको थियो?
त्योभन्दा पनि यस्तो भएको थियो, सुरुमा हाम्रो दीपक शर्मा सर कम्पोजर, हजुर, उहाँले चाहिँ कम्पोज गरेर राख्नु भएको थियो यो गीतलाई।
सङ्गीतकार।
अनि त्यसपछि सुरु सुरुमा म स्ट्रगल गर्ने क्रममा चाहिँ उहाँसँग पनि के भन्छ सुरु स्टार्टिङदेखि के करियर स्टार्टिङ नै लगभग दीपक शर्मा सरबाटै भएको थियो कि मेरो एउटा चलचित्रमा गीत गाउने अवसर दिनुभएको थियो। म थोरै भने ल उहाँको बारेमा।
ठिक छ, भन्नु न।
म चाहिँ दाङमा एउटा राप्ती आइडल भन्ने प्रोग्राममा म फर्स्ट भइसकेर अनि त्यस फेरि अर्को नेक्स्ट प्रोग्राम आएको थियो कि सरयु स्टार भन्ने एउटा सरयु गङ्गा भन्ने एफएम थियो त्यतिखेर। अनि त्यो एफएममा चाहिँ यो सिङ्गिङ कम्पिटिसन राखेको थियो क्या। अनि त्यति बेला त्यो सिङ्गिङ कम्पिटिसन राखेको बेलामा चाहिँ अनि मैले त्यतिखेर भाग लिएको थिएँ। अनि त्यतिखेर दीपक शर्मा सर चाहिँ जानुभएको थियो जज भएर।
जज भएर? ओके।
अनि त्यसपछि सुरुमै अनि ल बहिनीको राम्रो छ है भनेर भन्नुभएको थियो कि, अनि मैले एउटा गीत गाउनु दिन्छु भन्नुभएको थियो। अनि ठ्याक्कै अनि त्यसमा पनि म विनर पनि भएँ। अनि त्यसपछि काठमाडौँ आएर फर्स्टमै उहाँकै सङ्गीतमा गीत गाएको मैले, पर्ख पर्ख अप्रिल फुल, यो गीत होइन, त्यसपछि त्योभन्दा अगाडि चाहिँ अप्रिल फुलको गीत गाउन दिनुभएको थियो।
भनेको कुन गीत? यो गीत त होइन नि, यही गीत थियो? ओके।
अनि त्यसपछि अनि मलाई त थाहा पनि थिएन म यहाँ आएर गाउँछु अनि मेरो भोकल राम्रो हुन्छ, रेकर्ड गर्दाखेरि राम्रो सुन्छ भन्ने थाहा पनि थिएन होइन, तर गाउने रुचि चाहिँ थियो पहिलेदेखि। अनि त्यसपछि त्यो गीत सुनिसकेपछि चाहिँ ल अब तिमीले चाहिँ यसमै म्युजिकमै स्ट्रगल गर्नुपर्छ, एकदमै यो भोकल एकदम राम्रो छ, फिल्महरूमा मैले आएको कामहरू चाहिँ दिन्छु भन्नुभएको थियो। अनि पछि त्यो हामी अब त्यो गीत रेकर्ड गरिसकेपछि म चाहिँ यतैतिर आएर बसेँ। अनि सुरुमा मेरो दिदीहरू हुनुहुन्थ्यो, दिदीहरूसँग बस्थेँ। अनि त्यसपछि फेरि अनि बस्दै काम गर्दै जाने क्रममा अनि यो यसमा चाहिँ डमी भोकल गरेको थिएँ कि मैले सुरुमा। अनि मैले र कसले हाम्रो कृष्ण काफ्ले दादाले नै हो क्यारे डमी भोकल गरेर एउटा एल्बमको लागि भनेर बनाइएको गीत थियो क्या हजुर।
पर्ख पर्ख।
अनि त्यसपछि मुभीको हाम्रो डिरेक्टर साहबले चाहिँ मन पराउनु भएछ गीतलाई।
ए
अनि त्यसपछि अनि त्यो एल्बमको लागि बनाएको गीतलाई चाहिँ हाम्रो मुभीलाई चाहिँ गरौँ भनेर अनि अलरेडी भोकल भएकै थियो यसमा। अनि त्यसपछि फेरि मुभीको लागि एरेन्ज गरेर छुट्टै एरेन्ज गरेर अनि त्यसपछि फेरि अनि गाउन दिनुभएको। अनि त्यसपछि त्यतिखेर पनि ला हुन्छ र भनेर अर्कै सिङ्गरलाई गाउन दिने कि भनेर कुरा गर्नुभएको थियो। अनि म त त्यतिखेर हिट थिएन नि त मेरो गीतहरू। अनि पर्ख पर्ख होइन उसको एकदम राम्रो भोकल छ भनेर दीपक सरले चाहिँ अनि पर्ख पर्ख मायालु यो गीत चाहिँ गाउन दिनुपर्छ भनेर अनि हामीले यति धेरै हिट हुन्छ भनेर सोचेकै थिएन त्यति बेलामा। भिडियो चाहिँ एकदम राम्रो बनाएको थियो यो मुभीको। अनि गीत आइसकेपछि यति धेरै हिट भयो क्या हामीले नसोचेको क्या।
हो हो, धेरै कति धेरै कतिौँ करोड गएको छ।
अहिले पनि 7 करोडभन्दा माथि नै होला।
पुष्प खड्का नाच्नु भएको छ होइन नायक?
हजुर हजुर हजुर
ओके, यस पछाडि हो होइन तपाईँले पहिलो नम्बरमा गाउनुभएको?
हजुर हजुर त्यसपछि हो हजुर यस्तो हो।
ओके, पर्ख पर्खको कथा यो रहेछ होइन त? अब पहिलो नम्बरमा एकचोटि सुन्नु पऱ्यो, त्यसको कथा सुन्नु होला फेरि।
ओके। फन फनी घुम्याको कमरमा हे औठी बैना मारे मैले पहिलो नम्बरमा, पहिलो नम्बरमा, हे पहिलो नम्बरमा, हाय हाय माको रे पहिलो नम्बरमा, औठी बैना मारे मैले पहिलो नम्बरमा, औठी बैना मारे मैले पहिलो नम्बरमा। Thank you.
Okay, छक्का पन्जा 3 मा समावेश होइन त?
हजुर हजुर हजुर
यो पनि 7 वर्ष माथि नै भइसकेको छ यो फिल्म आएको पनि होइन?
यो पनि बढी नै भइसक्यो। हजुर
अनि यो पनि करोडौँ पटक हेरिएको छ। तपाईँलाई यी दुईवटा गीतले चाहिँ जो जहाँ गए पनि एउटा चिनारी बनाइदिएको छ होइन त?
हजुर हजुर एकदम। जहाँ गए पनि एउटा कन्सर्टमा चाहिँ एकदमै रमाउनु हुन्छ कि यो गीतमा जो ननाच्ने भन्ने कोही पनि छैन क्या। म पनि अनि सँगसँगै नाच्दै गाइरहन्छु।
पहिलो नम्बरमा पनि 6 करोडभन्दा माथि भ्युज रहेछ।
हजुर हजुर हजुर।
अनि यो चाहिँ कसरी गाउने अवसर मिलेको थियो? तपाईँले पर्ख पर्ख गाइसक्नु भएको थियो?
त्यो गाइसकेपछि चाहिँ हाम्रो एउटा एल्बम विमोचन कार्यक्रम थियो। अनि त्यसमा चाहिँ हाम्रो राजेन्द्र थापा सरसँग भेट भएको थियो क्या, उहाँको लिरिक्स हो नि त यो गीतको।
हो
अनि उहाँले चाहिँ अब छिट्टै एउटा सहकार्य गर्नुपर्छ है एउटा गीतमा भन्नुभएको थियो। अनि त्यसको केही टाइमपछि नै यो चलचित्र छक्का पन्जामा गाउने अवसर मिल्यो। त्यसमा अब यो के भन्छ संजोगवश हाम्रो दीपक शर्मा नै सङ्गीतकार हुनुहुन्थ्यो त्यो गीतमा, यो छक्का पन्जा 3 को लागि भनेर। अनि गीत त्यसकै लागि भनेर बनाइएको यो गीत चाहिँ। अनि त्यसपछि हाम्रो सबैजनाले मन पराउनु भयो, चलचित्रको टिमले पनि अनि मन पराउनु भयो। त्यसपछि अनि मेरो भोकल पनि अनि ओके भयो। त्यसपछि डेभिड शङ्कर दाइले र मैले गाएको। त्यसरी त्यो एल्बम विमोचनको क्रममा चाहिँ एकचोटि, तर यो मुभीमा गाउने भन्ने चाहिँ थाहा थिएन क्या।
र काम चाहिँ गर्छौ है भन्ने चाहिँ भएको थियो।
यो गीत गाउनुभयो।
अनि ठ्याक्कै केही टाइम पछि चाहिँ ठ्याक्कै जुरेको क्या यो गीत।
ए तपाईँले गीत गाउँदाखेरि पहिलो नम्बरमा चाहिँ छक्का पन्जाको लागि गाइरहेको छु भन्ने थाहा थिएन?
छक्का पन्जा अनि थाहा थियो।
थाहा थियो त्यो त।
हजुर हजुर, त्यो जे राजेन्द्र सरले चाहिँ एउटा काम चाहिँ गर्दैछु तिमीसँग भन्नुभएको थियो, तर त्यो मुभीको लागि भन्ने चाहिँ थाहा थिएन।
ओके। ए
त्यसरी चाहिँ काम।
राजेन्द्र थापाले त अहिले पनि तपाईँलाई शुभकामना दिइरहनुहुन्छ होइन?
हजुर हजुर हजुर, अस्तिको कार्यक्रममा नै आउनुभएको थियो।
अस्तिको एउटा गीतमा पनि तपाईँलाई शुभकामना दिन आउनुभएको थियो।
हजुर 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 हजुर, एकदम हजुर
यो त भयो तपाईँका दुईवटा अत्यधिक हिट गीत होइन, धेरै हिट गीतहरू छन्। अब अहिलेको यो चप्पा मोही जो यो OSR डिजिटलमा सार्वजनिक भएको छ, दर्शकले यो पनि सुन्नुहुन्छ होइन, नयाँ गीत पनि सुनौँ।
हजुर हजुर हजुर। अहिले चप्पोमै चाहिँ यसमा चाहिँ मैले आफै सके जानी नजानी अब हजुरहरूलाई कस्तो लाग्छ?
जो तपाईँ पहिलोपटक सङ्गीत गर्नुभयो हो यसमा?
अब पहिला पनि गरेको छु, हजुर पहिला पनि गरेको, एक दुईवटा गीत गरेको छु।
पहिला गर्नुभएको छ नि गर्नु त? ओके
यो चाहिँ सायद थर्ड नम्बरमा पर्छ होला।
ओके
यसमा चाहिँ हाम्रो ऱ्याप प्लस लिरिक्स चाहिँ आसमान केसीको रहेको छ, अनि सङ्गीत र स्वर चाहिँ मेरो छ। एरेन्जमेन्ट चाहिँ हाम्रो विमल छिनाल भाइले गर्नुभएको छ। त्यसै गरी भिडियोमा पनि अब हाम्रो भाइहरूले धेरै मिहिनेत गर्नुभएको छ। रोशन विश्वकर्मा भाइले कोरियोग्राफी, अनि त्यसै गरी आसमान केसीको डिरेक्सन, हाम्रो मिलन भाइले चाहिँ धेरै मिहिनेत गरिदिनु भएको छ यो गीतमा। एडिटर उहाँ चाहिँ अहिलेको कलरिस्ट। अनि सबैजनालाई सम्झिन चाहे हाम्रो टिमलाई चाहिँ थोरै गुनगुनाउँछु।
ओके
हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला प्लिज सबैजना दर्शकहरूलाई होइन। मैले आफैले कोसिस गरेको छु नि त, अनि त्यो भएर पनि सबैजनाको लागि है त एकदम रमाइलो गीत छ, रमाइलोको लागि भनेर बनाएको। किनभने म स्टेजमा धेरै गीतहरू गाउनुपर्ने हुन्छ, अनि त्यसको त्यो टाइम पनि अब लगभग आधी घन्टा एक घन्टाभन्दा बढी नै गाउनुपर्ने हुन्छ, अनि त्यसमा धेरै गीतहरू चाहिन्छ नि त, अनि त्यो भएर रमाइलो गीत नै बनाएको के, त्यो सजिलो हुन्छ नि त आफूलाई, त्यो भएर।
ओके
ठुलो भङ्गालो टाइट गरन, खोक्रो भयो मुटु मायाले भरन, नजाउ नछोडेर यो दिललाई तोडेर, मिसिङ भो धेरै नै चप्पमै खाउन, मिसिङ भो धेरै नै चप्पमै खाउन, मिसिङ भो धेरै नै चप्पमै खाउन, मिसिङ भो धेरै नै चप्पमै खाउन।
ओके। मिसिङ भयो धेरै नै चप्पा मै खाउन।
हजुर मिसिङ, हजुर रमाइलो, हजुर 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 हजुर
शब्द लेख्ने चाहिँ आसमान, शब्द लेख्ने आसमान जी होइन त, आसमान केसी। ओके, गीत रमाइलो छ, भिडियो पनि नाच्नु भएको छ, एकचोटि दर्शकलाई हेर्न आग्रह गर्छु यो गीतको विषयमा चाहिँ होइन।
हजुर हजुर एकदमै एकदमै हजुर
अब अरू केही छ दर्शकलाई तपाईँलाई भन्नु मन लागेका जस्तो केही छ भने भन्नुहोस्। अन्त्य अन्त्यमा छौँ त्यही भएर सोधेको। यो गीतको विषयमा कुराकानी भयो होइन, अर्को नयाँ गीत आउँदाखेरि त फेरि हामी बस्छौँ, कुराकानी गरिहाल्छौँ नै होइन।
हजुर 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 हजुर।
अरू केही छ भने भनिदिनुहोस्।
अब नयाँ गीत पनि आउँदैछ, अब धेरै डान्सिङ गीतहरू, अब यो समेत धेरै डान्सिङ गीतहरू भइसक्यो। अब चाहिँ एउटा एकदमै मिठो मेलोडी टाइपको गीत पनि गर्दैछु। अब सायद लगत्तै अब हामी काम गर्दैछौँ। अब त्यही हो, दर्शक श्रोताहरूले मेरो भोकललाई त असाध्यै मन पराइदिनु भएको छ। अब मैले गरेको कामहरूलाई पनि यहाँहरूले अब जस्तो लाग्छ त्यस्तै कमेन्टहरू गरिदिनु होला, पक्कै पनि मन पराउनु हुनेछ। अब आगामी दिनहरूमा पनि अब माया गरिदिनु हुनेछ भन्ने चाहिँ एकदमै आशा छ। किनभने म अब जति जे सहेर पनि अब यो फिल्डमा काम गरिरहेको छु होइन, अब आफ्नो जस्तो पर्सनल लाइफलाई आफ्नो उसमा ठाउँमा राखेर पनि तर पनि गर्नुपर्छ भनेर हिम्मत राखेर लेडिज मान्छे भएर पनि एकदमै आफै पनि कोसिस गरेर होइन अगाडि बढिराखेको छु। अब मैले त आफ्नो ठाउँमा काम कर्म गरिरहेको छु, अब मेन चाहिँ हजुरहरूले साथ दिनुपर्ने हुन्छ नि त। हजुरहरूले कसरी लिनुहुन्छ, यहाँहरूको एकदमै धेरै सपोर्ट गर्नुहुनेछ भन्ने चाहिँ आशा छ। एकदमै धेरै माया गरिदिनु होला मेरो गीतलाई, त्यही भन्न चाहन्छु।
हस् ल, आर्टिस्ट खबरलाई नि समय दिनुभयो, thank you so much. फेरि फेरि पनि तपाईँसँग बस्न पाइयोस्।
एकदम thank you. हजुर हजुर, एकदम आर्टिस्ट खबरको सम्पूर्ण टिमलाई, हाम्रो क्यामेराम्यान लगायत हाम्रो दादा गोपीकृष्ण दादा एकदमै राम्रो भलाद्मी मान्छे। मलाई चाहिँ हजुर एकदमै पहिल्यैदेखि धेरै ठाउँमा भेट भइरहेको हो नि त, सो यहाँ आएर यस्तो राम्रोसँग स्टुडियोमा इन्टरभ्यू भइरहेछ, सो यसको यो टाइमको लागि चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद।
हस् ल, फेरि फेरि नयाँ नयाँ गीत आउँदाखेरि फेरि गफ त गरिहाल्छौँ। हस्, thank you so much, thank you.
हजुर एकदम एकदम, हस्, thank you.